असफल देखिएको सरकारलाई, केपी ओली नेतृत्वको सरकारलाई काङ्ग्रेसले कहिलेसम्म बोक्ने?
138 सिट हामीसँग छैन, हामीले कसै न कसैसँग मिल्नुपर्छ। नेपाली काङ्ग्रेसले सात बुँदे सहमति गरेर जुन सरकार निर्माण गरेको थियो त्यो सात बुँदाप्रति काङ्ग्रेस प्रतिबद्ध छ।
नागरिकले सरकार भएको चाहिँ अनुभूति गर्न पाएको छैन।
तपाईँलाई कुरा भनौँ,
खालि अध्यादेश मात्र जारी गरेर त सरकार सफल हुँदैन नि।
तपाईँलाई कुरा म भनौँ,
अध्यादेशमा सरकार अल्मलिराखेको छ। अब अध्यादेश के हुन्छ? यी जति पनि अध्यादेशहरू आइराखेको छन्,
होइन, अध्यादेश अल्मल्य छैन, अध्यादेशमा सरकार स्पष्ट छ।
प्रधानमन्त्रीज्यूले जसरी पनि पास गर्छौँ हामी भन्नुभएको छ यो अध्यादेशहरू, यो जसरी पनि भने चाहिँ के रहेछ?
जसरी पनि भनेको हाम्रो दुईजना सदस्य पुग्दैनन्, पुर्याएर पास गर्ने भनेको
कसरी चाहिँ पुर्याउन सकिएला? यो कुनै दल फुटाएर कि समाजवादी फुटाउने खेलो हो कि मधेस केन्द्रित दल फुटाउने खेलो हो?
जे गरी भए पनि तपाईँलाई के छ भने हामी पुर्याउँछौँ। त्यो पार्टीको लाइन हो, नीति हो र त्यो लाइन र नीतिलाई पालन गर्नु सबै सांसद सदस्यहरूको कर्तव्य हुन्छ।
त्यो मध्ये आलो पालो सरकार चाहिँ प्राथमिकतामा परेको हो कि जस्तो देखिन्छ। अरू त कुनै पनि परिवर्तन त्यस्तो देखिएन, न अर्थतन्त्रमा सुधार छ, न संविधान संशोधनको प्रयास नै छ।
होइन, आलो पालो सुन्नुहोस् न, अब त्यसैले आगामी 83 साल मङ्सिरभित्रमा हामीले महाधिवेशन सक्ने गरी आफूलाई तयार पार्नु पर्यो।
काङ्ग्रेस सरकारमा जाँदाखेरि कसको नेतृत्वमा जान्छ भन्ने प्रश्न पनि आउन थालेको छ।
शेरबहादुर देउवाको नेतृत्वमा जान्छ, त्यो कुरा प्रष्ट सात बुँदे सम्झौतामै लेखिएको छ। शेरबहादुर देउवाको नेतृत्वमा जान्छ।
शेरबहादुर देउवाको विकल्प काङ्ग्रेसभित्र खोजी हुँदैन।
छैन त्यो किनभने त्यो सात बुँदे सहमतिमै उल्लेख भइसकेको छ।
84सम्म यो सरकारले निरन्तरता पाउला?
पाउँछ, मैले अघि नै भनिसकेँ, ढोका भयो हुन्छ।
नमस्कार, फरक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र गजुरेल। फरक संवादको आजको विशेष अङ्कमा हामी नेपाली काङ्ग्रेस केन्द्रित रहनेछौँ। संसदका दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर जुन खालको सरकारको गठन भएको छ, सरकार गठन भएको 7 महिना पुरा भएको छ। यस बीचमा सरकारमा रहेको काङ्ग्रेस सरकारमा छ या प्रतिपक्षमा छ भन्ने अवस्था आएको छ। सरकारमा दरिलो भूमिका निर्वाह नगरेको जस्तो देखिन्छ काङ्ग्रेस भने आफै पनि महाधिवेशन लगायतका विषयमा रुमल्लिरहेको देखिन्छ। सरकार अध्यादेशमा रुमल्लिरहँदाखेरि काङ्ग्रेसको भूमिका कस्तो रहिराखेको छ, यी लगायतको विषयमा आजको अङ्कमा केन्द्रित रहनेछौँ। जसको लागि हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रतिनिधि सभाका प्रमुख सचेतक श्याम कुमार घिमिरे। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मान्यज्यू।
धन्यवाद।
तपाईँहरू नेतृत्वमा रहेको सरकार जुन असार 20-30 गते जुन खालको एउटा सहमतिसहित सरकार गठन भएको छ, त्यो सरकार अहिले 7 महिना पुरा गरेको छ। यो बीच सरकारको उपलब्धि चाहिँ के हो?
प्रत्येक महिनाको उपलब्धि गणना गर्न सकिन्न। सरकारले एउटा नीति दिने हो, त्यो नीति अनुसार राज्य सञ्चालन हुने हो। सरकारले अहिले मूलभूत रूपमा अर्थतन्त्रलाई चलायमान बनाउने, भूमिहीन सुकुम्बासीहरूलाई र अव्यवस्थित बसोबास खास गरी तिनीहरूलाई जग्गाको व्यवस्थापन गर्ने, त्यसपछि गएर तपाईँलाई चाहिँ के छ भनेदेखि लगानी मैत्री वातावरण सिर्जना गर्ने, त्यसपछि गएर तपाईँलाई निजीकरणलाई प्रोत्साहन गर्ने गरी सरकारी कम्पनीहरूलाई निजीकरण गर्ने गरी त्यसलाई प्रोत्साहन गर्ने गरी तपाईँलाई जुन 6वटा अध्यादेशहरू जुन ल्याएको छ त्यो नीतिगत सुधारकै कुरा हो। नीतिगत सुधार सरकारले गरेपछि त्यसपछि पब्लिकले विकास भन्ने कुरा पब्लिकले गर्ने हो। अब यो बिचमा के सुधार भयो भनेर भन्दाखेरि टक्कै गणना गरेर यो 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 भन्न म त्यसरी भन्न पनि चाहन्न। कतिपय योजनाहरू पहिला सुरु भएको थियो होला, अहिले आएर सम्पन्न भयो होला, त्यसैलाई म सरकारको गणना भनेर सरकारको उपलब्धि भनेर पनि भन्न चाहन्न। तर कुरा के हो भने सरकारले नीतिगत रूपमा परिवर्तन ल्याउने हो र 2048 सालको गिरिजाप्रसाद कोइरालाको सरकारले जुन नीतिगत सुधारको कार्यक्रम अगाडि बढाएको थियो त्यसको बिचमा राजनीतिक अस्थिरता, सशस्त्र द्वन्द्व यी कारणहरूले अवरुद्ध भएको थियो। अब अहिलेको वर्तमान सरकारले दोस्रो चरणको आर्थिक सुधारको कार्यक्रमलाई अगाडि बढाएको छ। मैले यति मात्रै भन्न चाहन्छु।
जस्तो जुन सरकार गठन हुँदाखेरिको जुन 7वटा बुँदाहरू तपाईँहरू सहमतिमा सरकार बनाउनु भएको थियो, त्यो बुँदा कार्यान्वयनमै छ कि कतै अड्किराखेको छ अहिले?
अहिले कार्यान्वयनमै छ। अब त्यसमा तपाईँलाई चाहिँ संविधान संशोधनको पाटो अत्यन्त जटिल छ, त्यो सजिलो कुरा छैन। हामीलाई एउटा अध्यादेश पास गर्नु त राष्ट्रिय सभामा जटिलता उत्पन्न भइरहेको छ भने संविधान जस्तो जटिल विषय चाहिँ दुईटा पार्टी मात्रै मिलेर पनि यो सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि अन्य विषयमा छवटा विषयमा भने सरकार आफ्नो लक्ष्यमा सफल छ।
जस्तो अर्थतन्त्रलाई लयमा ल्याउने, संविधान संशोधन गर्ने यी कुरालाई चाहिँ तपाईँले मुख्य जोडको साथ सरकार गठन गर्नुभएको थियो। यो कुरो चाहिँ अहिले जस्तो यो बुदामै लेख्नमा मात्र सीमित भएको हो कि जस्तो देखिन्छ नि।
अनि अर्थतन्त्रलाई लयमा ल्याउनको लागि धेरै काम भइरहेका छ। तपाईँलाई आर्थिक सुधारका कुराहरू भएका छन्, तपाईँलाई मोनिटरी पोलिसीमा पनि राष्ट्र ब्याङ्कले धेरै कुराहरूमा सुधार गरेको छ, अझै सुधार गर्न बाँकी छ, त्यो पनि गर्छ। भनेपछि धेरै कुराहरू सुधार भएको छ र केही चलायमान पनि भएको छ। अहिले तपाईँलाई चाहिँ तपाईँले डाटामै हेर्नुभयो भनेदेखि आयातमा 10% वृद्धि भएको छ भने झन्डै 46% वृद्धि निर्यातमा भएको छ। भनेपछि केही परिवर्तन जस्तो देखिएको छ, तर जति परिवर्तन छ त्यो पनि सन्तोषजनक चाहिँ छैन। तर केही परिवर्तनहरू चाहिँ भएको, जस्तो अहिले तपाईँलाई चाहिँ टुरिज्मको क्षेत्रमा केही सुधार भएको छ। अहिले तपाईँलाई चाहिँ यो सफ्टवेयरहरू निर्माण गर्ने जुन कम्पनीहरू छन् त्यसको क्षेत्रमा सुधार भएको छ। हामीले अब दुईटा क्षेत्र छोडेर अरू सबै क्षेत्रहरू अगाडि छन्। अहिले सुधार हुन नसकेको क्षेत्र भनेको औद्योगिक क्षेत्र र निर्माण व्यवसायको क्षेत्र। सामान्यतया अहिले त रियल इस्टेट बिजनेसमा पनि केही सुधारहरू देखिएको छ अहिलेको नीतिगत सुधारले, र केही न केही सुधार त देखिएको छ, तर जति हुनुपर्ने हो त्यो मात्रामा चाहिँ देखिएको छैन।
जस्तो यसै बिचमा चाहिँ जुन अमेरिकाले अहिले जुन खालको सहायता दिँदै आएको थियो ती रकमहरू कटौती गरिरहेको अवस्था छ। यसले त नेपाल जस्तो राष्ट्रलाई अलिकति असर पर्दै जाने अवस्था त स्वतः देखिन्छ। यसले चाहिँ कस्तो प्रभाव पार्छ जुन अमेरिकाले दिँदै आएको सहायता रकम रोकिराख्दाखेरि?
होइन, अब कुरा के देख्दैछौँ हो भन्दाखेरि युएसएड मार्फत दिइरहेको सहयोग सायद अब बन्दै हुने स्थितिमा छ। त्यसप्रति राष्ट्रपति डोनाल्ड ट्रम्पको अत्यन्तै नकारात्मक प्रतिक्रिया सुनिराखिया छ। त्यसपछि गएर एमसिसीको कुरा छ। एमसिसी मलाई लाग्छ एमसिसी सुचारू होला, केही समयको लागि रोकिएको होला, एमसिसी सुचारू होला। अब अन्य सहयोगको हकमा त अरू त खासमा त्यस्तो सहयोग छँदै पनि थिएन र अमेरिका सुपर पावर हो, उसले आफ्नो सुप्रिमेसी, पावरको सुप्रिमेसीलाई बनाइराख्नको लागि पनि हामी जस्ता मुलुकहरूलाई सहयोग गरिराख्नु नै पर्ला।
जस्तो संसदका दुई ठुला दल नेपाली काङ्ग्रेस र एमालेको जुन दुई तिहाईको सरकार छ, यसले संविधान संशोधनको मुख्य एजेन्डा त बनायो तर कार्यदल समेत गठन गर्न नसकिरहेको अवस्था छ। यसरी हेर्दाखेरि त सरकारले चाहिँ जुन खालको एउटा आश्वासनको खेती मात्र गरिराखेको जस्तो देखिन्छ नि।
होइन, अब त्यो जटिल छ, त्यो विषय जटिल छ। त्यो विषयलाई अब सम्बोधन गर्ने कोसिस गरियो, आवश्यकता महसुस गरियो, संविधानभित्र देखिएका जटिलता र यसको प्रयोगमा देखिएका कठिनाइहरूलाई सम्बोधन गर्ने त भनियो, तर त्यति सजिलो विषय होइन। अब यहाँभित्र संविधान संशोधनको कुरा आउने बित्तिकै 10 जनाले 10वटा खेलोमेलो सुरु गर्छन्। त्यस कारणले गर्दाखेरि यो विषय अझै गम्भीर भएको हुनाले अब अझै सरकार चाहिँ यो विषयमा गम्भीर ढङ्गले सोचेर अगाडि बढ्ने हो।
जस्तो प्रधानमन्त्री कार्यालयले नै एउटा कार्य सम्पादन मूल्याङ्कनको नतिजा केही दिन अगाडि मात्र सार्वजनिक गरेको छ। यसलाई हेर्दाखेरि प्रधानमन्त्री सहित अधिकांश मन्त्रीहरू चाहिँ अनुत्तीर्ण भएको अवस्था देखिन्छ। यो रिपोर्टलाई चाहिँ कसरी बुझ्ने?
होइन, यो रिपोर्ट वास्तवमा यथार्थ छ, यथार्थमै आधारित छ। मन्त्रालयहरूले जति ढङ्गले काम गर्नुपर्ने हो काम गर्न सकेका छैनन्। काम गर्न नसक्नुमा धेरैवटा कारण छन्। अब एउटा त तपाईँलाई के छ भने नेपालमा मोनिटरिङ गर्ने नियमनकारी निकायहरूको डुप्लिकेसन धेरै छ, होइन। अब तपाईँलाई चाहिँ एउटाले काम गर्यो भने सतर्कता केन्द्रले हेरिरहेका हुन्छ, अख्तियारले हेरिरहेका हुन्छ, सिआइबीले हेरिरहेका हुन्छ। अब तपाईँलाई चाहिँ धेरैवटा निकायहरू चाहिँ मोनिटरिङ गर्ने निकायहरू धेरै भए, त्यसले गर्दाखेरि कर्मचारीहरू डराउन थाले र कर्मचारीले सिग्नेचरै नगर्न नमान्ने स्थिति सिर्जना भएको हुँदा पनि तपाईँलाई चाहिँ के छ भने मन्त्रालयहरूले जति काम गर्नु पर्थ्यो त्यति काममा तदारुकता देखाउन नसकेको देखियो। अर्को कुरा भनेको चाहिँ मन्त्रीजीहरूको पनि आफ्नो काममा भन्दा पर्दा मान्छे भेटघाट, त्यसपछि गएर सरुवा बढुवा अनावश्यक कुराहरू, त्योदेखि लिएर तपाईँलाई चाहिँ यो पार्टीका कार्यक्रमहरू, त्यसपछि गएर तपाईँलाई चाहिँ उद्घाटन, सेमिनारमा बढ्तासम्म।
यसैबिच सत्ता जोगाउने पनि एउटा दबाब छ नि मन्त्रीहरूलाई, सत्ता त जोगाउनु पर्यो, जोगाएर काम गर्नु पर्यो।
होइन, सत्ता जोगाउनेमा त हेर्नुहोस् प्रधानमन्त्रीको भूमिका ठुलो हुन्छ। अब प्रधानमन्त्री बसे बस्ने हो, गए जाने हो, होइन।
त्यसैको दबाबमा मन्त्रीहरू पर्नु परेको अवस्था पनि छ नि।
त्योभन्दा पनि हामी कहाँ काम गर्न धेरै जटिलता छ। मै मन्त्री भए पनि तपाईँ नै भए पनि काम गर्नको लागि त्यति सहज वातावरण छैन र त्यो सहज वातावरण नभएर पनि काम भइरहेका छैन।
जस्तो यो अहिले दुई तिहाईको झन्डै दुई तिहाईको सरकार रहिराख्दाखेरि अध्यादेशमा सरकार अल्मलिराखेको छ।
अब अध्यादेश के हुन्छ? यी जति पनि अध्यादेशहरू आइराखेको छन्,
होइन, अध्यादेश अलमल्य छैन, अध्यादेशमा सरकार स्पष्ट छ। तर कुरा चाहिँ के भयो भनेदेखि राष्ट्रिय सभामा हाम्रो बहुमत पुग्दैन। अब राष्ट्रिय सभामा बहुमत पुग्ने गरी त्यसलाई प्रस्तुत गर्नु पर्यो भन्दाखेरि केही ढिलो भइरहेको हो।
जुन एजेन्डाले सरकारले यो जुन अध्यादेश ल्याइराखेको छ, अहिले सरकारलाई नै गलपासो बनेको छ यो अध्यादेश।
गलपासो नभन्नुहोस्, यसलाई पास गराउनको निमित्त सरकार आफ्नो प्रयत्नमा लागेको छ र त्यो प्रयत्न सफल हुन्छ।
प्रधानमन्त्रीज्यूले जसरी पनि पास गर्छौँ हामी भन्नुभएको छ यो अध्यादेशहरू। यो जसरी पनि भने चाहिँ के रहेछ?
जसरी पनि भनेको हाम्रो दुईजना सदस्य पुग्दैनन्, पुर्याएर पास गर्ने भनेको।
कसरी चाहिँ पुर्याउन सकिएला? यो कुनै दल फुटाएर कि समाजवादी फुटाउने खेलो हो कि मधेस केन्द्रित दल फुटाउने खेलो हो?
जे गरी भए पनि तपाईँलाई के छ भने हामी पुर्याउँछौँ, कुनै दललाई नै मिसाउँछौँ, दललाई नै मिलाउँछौँ या कुनै ढङ्गले त्यो हामी पुर्याउँछौँ र सरकारले पुर्याउँछ, पुर्याएर चाहिँ अध्यादेश पास हुन्छ।
यसैबीच काङ्ग्रेसका पनि केही नेताहरूमा असहमति छ अध्यादेशको विषयलाई लिएर। यो चाहिँ के हुन्छ यो अध्यादेशको विषय लिएर काङ्ग्रेसभित्र चाहिँ?
अब नेपाली काङ्ग्रेसको संसदीय दलको 4 दिनसम्म चलेको बैठकले सर्वसम्मतिले यो अध्यादेशको समर्थनमा निर्णय गरेको छ। अब त्योभन्दा बाहिर गएर कसले कहाँ के मिडियामा बोल्नुभयो, कता बोल्नुभयो, होइन भोजपत्रमा बोल्नुभयो, त्यो म भन्न सक्दिनँ।
तर त्यसले त काङ्ग्रेसलाई त केही हलचल त आउन सक्छ नि।
तर त्यसले काङ्ग्रेसमा कुनै हलचल गर्दैन। काङ्ग्रेसले एकमतले गरेको निर्णय हो संसदीय दलले, त्यो निर्णयप्रति सबै सांसदहरू दृढ रहनु उहाँहरूको कर्तव्य हुन्छ। उहाँहरूले बाहिर फेरि केही बोल्नुभयो होला, बोल्नुभयो बोल्नु भएन, मिडियामा आएको हामीले पनि देखेका हौँ, भन्दाखेरि सुनेका हौँ। त्यस कारणले गर्दाखेरि मिडियाकै भएर म कमेन्ट गर्दिनँ। तर मैले कमेन्ट गर्ने भन्ने कुरा के हो भने 4 दिनसम्म चलेको बैठक, संसदीय दलको बैठकमा कसैले पनि यसको विरुद्धमा कुरा उठाएको छैन र सर्वसम्मतिले यो पारित भएको छ। त्यो पार्टीको लाइन हो, नीति हो र त्यो लाइन र नीतिलाई पालन गर्नु सबै सांसद सदस्यहरूको कर्तव्य हुन्छ।
जस्तो यो 7 महिनाको पेरिफेरीलाई हेर्दाखेरि सरकार असफल जस्तो देखिन्छ। एउटा संसदको ठुलो दल काङ्ग्रेसको हिसाबले यो असफल देखिएको सरकारलाई, केपी ओली नेतृत्वको सरकारलाई काङ्ग्रेसले कहिलेसम्म बोक्ने?
कस्तो असफल, किन असफल?
कुन हिसाबले चाहिँ सफल मान्न सकिन्छ यो सरकारलाई आजको दिनमा?
7 महिनामा तपाईँले के मूल्याङ्कन गर्नुभयो, कसरी मूल्याङ्कन गर्नुभयो?
यो सरकारले आज नागरिकका सामान्य आवश्यकता पुरा गर्नदेखि हेर्नुहोस्, आज भूकम्पमा जुन खालको प्रभावित नागरिक आज पाल मुनि छन्, सरकारले सरकार, नागरिकले सरकार भएको चाहिँ अनुभूति गर्न पाएको छैन।
तपाईँलाई एउटा कुरा भनौँ,
खालि अध्यादेश मात्र जारी गरेर त सरकार सफल हुँदैन नि।
आज भारतमा 12 वर्षदेखि नितिन गडकरी तपाईँलाई चाहिँ रोड मन्त्री छन्, त्यो भौतिक मन्त्री छन्, होइन? 11-12 वर्षदेखि तपाईँलाई चाहिँ राजनाथ सिंह रक्षा मन्त्री छन्। प्राय मन्त्रीहरू 10 वर्षभन्दा बढी भइसके एउटै मन्त्रालयमा बसेका, त्यहाँ धेरै कामहरू हुन्छन्। हामी कहाँ के छ भनेदेखि 6-6 महिनामा मन्त्री परिवर्तन हुन्छ, सरकारै परिवर्तन हुन्छ वर्ष दिन 1.5 वर्षमा। राजनीतिक अस्थिरताले पनि हामीलाई काम गर्न धेरै ठाउँमा रोकेको छ। अर्को कुरा तपाईँलाई मैले के भन्छु भने नेपालको अर्थतन्त्र अत्यन्त कमजोर छ। 10-11 खर्ब रुपियाँ राजस्व उठ्छ जम्मा। त्यो राजस्वमा तपाईँलाई चाहिँ के छ भने हामी सबैले चाहिँ पपुलर प्रोग्रामहरू घोषणा गर्छौँ। प्रत्येक सरकार आएपछि एउटा पपुलर प्रोग्राम चाहिँ घोषणा गर्नै पर्छ उसले। र त्यो पपुलर प्रोग्राम घोषणा गर्दा गर्दै अहिले हाम्रो 14-15 खर्ब रुपियाँ पैसाको साधारण खर्च आउने स्थिति भइसक्यो। तपाईँलाई म बताइदिन्छु, अहिलेको यो अर्धवार्षिक समीक्षामा जम्मा तपाईँलाई चाहिँ 15% पुँजीगत खर्च हुँदाखेरि 15% भनेपछि बजेटको 52%, 52 अर्ब पुँजीगत खर्च हुँदाखेरि 2 खर्ब रुपियाँ ऋण थपिएछ। ऋण भार चाहिँ 2 खर्ब थपिएछ। भनेपछि यो अवस्थामा सरकारले तपाईँलाई चाहिँ के छ भन्दाखेरि डङडङ घर बनाइदेला मान्छेको, डङडङ काम गरिदेला भन्दा पैसा पनि चाहियो नि त। धेरै कुराहरू अप्ठ्याराहरू पनि छन् र त्यसको अप्ठ्याराको बावजुद पनि पहिला अस्थायी, यसको अब नीतिगत निर्णय के रहेछ भने पहिला अस्थायी घर बनाउन दिने, अस्थायी घर बनाइसकेपछि अनि स्थायी घर बनाउन दिने भन्ने कुरोहरू छ। त्यसले गर्दाखेरि अस्थायी घरको लागि जसले जसले पहल गर्नुभएको छ उहाँहरूले पैसा पाउनु भएको छ।
जस्तै यो सरकारको गतिविधि हेर्दा त सरकार टिकाउने मात्र जस्तो देखिन्छ। हामी चाहिँ संसदका दुई ठुला दल जसरी पनि टिक्नुपर्छ, टिकाएरै देखाउनुपर्छ, 84सम्म टिकाउनै पर्छ भने जस्तो मात्र देखियो कि यो सरकारको गतिविधि।
जस्तो
जस्तो तपाईँहरूले जुन खालको सहमति गर्नुभयो नि मध्यरातमा, जुन खालको 7 बुँदे सहमति, जुन सरकार फेरबदलको लागि एकाएक रूपमा जुन खालको अघिल्लो सरकारले जुन गतिविधि गरिराखेको थियो त्यो गतिविधिबाट त त्रसित भएको पनि भन्छन् प्रतिपक्षी दलले। त्यो त्रसितबाट त्रासबाट चाहिँ मुक्त हुन र दुई तिहाई सरकार एक ठाउँमा भयो भने हामीले चाहिँ चाहेको गर्न सक्छौँ भन्ने जस्तो दम्ब देखाउनको लागि पनि सरकार गठन भएको जस्तो देखिन्छ।
होइन, सरकार परिवर्तन एउटा स्वाभाविक प्रक्रिया थियो। हङ पार्लियामेन्ट जहाँ कुनै पनि एक दलको बहुमत नभएपछि सरकार परिवर्तनका खेलहरू खेलिरहन्छन्, हुने भइरहन्छन्। यो स्वाभाविक ढङ्गले लिनुपर्छ। योभन्दा अगाडि पनि भएका हुन्, धेरैपल्ट भए, 1.5 वर्षको बिचमा पनि धेरैपल्ट सरकार परिवर्तन भए। प्रधानमन्त्री चेन्ज हुनु भएन, तर उहाँले प्रधानमन्त्रीले धेरैवटा खेल खेल्नुभयो। तर सरकार परिवर्तन एउटा स्वाभाविक प्रक्रियाको रूपमा हङ पार्लियामेन्टमा लिनुपर्छ। अब दोस्रो कुरा तपाईँले चाहिँ कुरा के छ भने हामीले यो एउटा राजनीतिक स्थिरता दिन्छौँ भनेका थियौँ। राजनीतिक स्थिरता प्रदान भएको छ सङ्घमा, प्रदेशमा पनि। यसले अहिले तपाईँले व्यवसायीहरूसँग कुरा गर्नुभयो भने व्यवसायीहरूलाई एउटा उत्साह प्रदान गरेको छ। राजनीतिक स्थिरताले मात्रै पनि उत्साह प्रदान गरेको छ। अस्ति आएका जुन बिलहरू छन् तपाईँलाई यो अध्यादेशहरू, यसले राजनीतिक यो व्यावसायिक क्षेत्र धेरै उत्साहित भएको छ, होइन? अब यसलाई कानुन, यसलाई चाहिँ अब हामीले प्रतिस्थापन विधेयकको मार्फतबाट यसलाई कानुनको रूपमा पारित गर्ने बित्तिकै धेरै उत्साही भएर चाहिँ व्यवसायीहरू लाग्नेवाला छन्। भनेपछि परिवर्तनको क्रम बिस्तारै हुन्छ। तपाईँलाई यो एक हप्तामा के गरिस्, एक महिनामा के गरिस् भनेर तपाईँलाई चाहिँ त्यसरी परिणाम देखाउन सकिँदैन। नीतिगत डेमोक्रेसीमा नीतिगत परिवर्तन पहिलो कुरा गर्नु पर्यो, होइन? अनि कानुनी परिवर्तन गर्नु पर्यो, त्यो बमोजिमको कानुन नीति अनुसारको कानुन बनाउनु पर्यो, अनि कानुन बनाए कानुन अनुसारको कार्यान्वयनमा जानु पर्यो। समय त लिन्छ नि, त्यही मात्रै कुरा।
तर जुन अहिले प्रतिपक्षमा रहेको माओवादीले जुन खालको 80 सिट पुर्याइराख्दाखेरि काङ्ग्रेस त एउटा संसदको ठुलो दल हो, तर काङ्ग्रेसभित्रैका नेताहरूले पनि असफल भनिराख्दाखेरि काङ्ग्रेसले एक्लैले चाहिँ किन नेतृत्व गर्न नसकेका सरकारको भन्ने प्रश्न छ।
होइन, काङ्ग्रेस एक्लै त्यो त पुग्दै पुग्दैन। 88 सिटले सरकार बन्छ र 88 सिट हामीसँग छ, 88 सिटले सरकार बन्दैन। सरकार बन्नलाई 138 सिट चाहिन्छ,
ठुला दलले मिल्न पर्ने जरुरी त छैन नि।
138 सिट चाहिन्छ। 138 सिट हामीसँग छैन, हामीले कसै न कसैसँग मिल्नुपर्छ। हामीले नेकपा एमालेसँग मिलेर एउटा सम्झौता गरेर मिलिसक्यौँ। मिलिसकेपछि नेपाली काङ्ग्रेस यस्तो दल हो जसले कसैलाई पनि धोका दिँदैन र धोका दिएर चाहिँ भोलि प्रधानमन्त्री पाइन्छ भनेर कुदेर जाने दल चाहिँ नेपाली काङ्ग्रेस होइन, जाँदा पनि जाँदैन। नेपाली काङ्ग्रेसको तर्फबाट 7 बुँदे सहमतिप्रतिको प्रतिबद्धता त्यो आउने निर्वाचनसम्म कायम रहन्छ।
जस्तो काङ्ग्रेसभित्रको महाधिवेशनको चर्चा सगर्वी बाहिरी रूपमा बढिराख्दाखेरि आन्तरिक तयारी के छ, के पाक्दैछ यो महाधिवेशनको विषयलाई लिएर?
तपाईँलाई कुरा भन्छु म, महाधिवेशन हाम्रो विधानअनुसार 82 साल मङ्सिरमा गर्नुपर्ने हो, त्यो सम्भव छैन। अब तपाईँलाई चाहिँ एक वर्ष केन्द्रीय समितिले समयावधि थप्न पाउँछ भने चाहिँ अब 83 मङ्सिर गयो, 83 मङ्सिरसम्म हामीले अधिवेशन सक्नुपर्छ। यदि त्यो सक्न सकेनौँ भनेदेखि चाहिँ हामीलाई अप्ठ्यारो 6 महिना अझै थप्न पाइन्छ संविधान अनुसार, तर त्यो थप्नेतर्फ गयौँ भने उतापट्टि वैशाखमा स्थानीय निर्वाचन गर्नुपर्ने हुन्छ।
चुनाव आउँछ,
त्यसले गर्दाखेरि हामीलाई अप्ठ्यारोमा पर्छौँ। त्यसैले आगामी 83 साल मङ्सिरभित्रमा हामीले महाधिवेशन सक्ने गरी आफूलाई तयार पार्नु पर्यो,
जस विधानसम्मत महाधिवेशन हुन्छ काङ्ग्रेसको।
त्यो हुनै पर्यो, नभए हामीसँग अर्को विकल्प छैन।
जस्तो कतिपयले जुन आम चुनावको गर्नुपर्ने कुराहरू राखेका छन्, गर्नुपर्ने अवस्था आउन सक्छ भन्ने खालको पनि टीका टिप्पणी हुन थालेको छ, यो अवस्था आउला?
अहिले म यस विषयमा टिप्पणी किन गर्दिनँ भने यो विषयमा कसै कसैले कुराहरू उठाउनु भएको छ, तर औपचारिक रूपमा आधिकारिक रूपमा यो छलफल कहीँ भएको पनि छैन। जबसम्म यो आधिकारिक रूपमा छलफलमा आउँदैन तबसम्म यो हल्का टिका टिप्पणी गरिरहनु आवश्यक पनि छैन। जे हुन्छ नेपाली काङ्ग्रेसको विधान अनुसार नै हुन्छ, नेपालको संविधान अनुसार हुन्छ। नेपालको संविधान र नेपाली काङ्ग्रेसको विधानले 5 वर्षभन्दा माथि जानु दिँदैन, नेपालको संविधानले 5.5 वर्षभन्दा माथि जानु दिँदैन। त्यसले गर्दाखेरि आफ्नो समयभित्र अधिवेशन हुन्छ।
जस्तो डाक्टर शेखर कोइरालाको जुन बाहिरी कार्यक्रमहरूमा जुन खालको अभिव्यक्तिहरू आउने गरेको छ, चुनावपछि चाहिँ काङ्ग्रेसको महाधिवेशन यदि भइहाल्यो भने काङ्ग्रेस चाहिँ झनै कमजोर हुने अवस्थामा आउँदैछ, काङ्ग्रेस कमजोर बन्छ भनिराख्नु भएको छ,
म त्यहाँतिर अहिले जानै चाहन्न, त्यो हुँदैन, त्यो हुँदै हुँदैन, त्यो हुँदै हुँदैन।
यो अभिव्यक्तिलाई चाहिँ कसरी लिने त?
चुनाव पछाडि महाधिवेशन जाने सम्भावनै छैन, जुन कुराको सम्भावना छैन म त्यहाँ प्रवेशै गर्न चाहन्न।
जस्तो यता कता सुनिन्छ शेरबहादुर देउवाले चाहिँ अबको पार्टी नेतृत्वमा चाहिँ महिलालाई चयन गर्दैछन् भन्ने खालको पनि टिका टिप्पणी वा त्यो खालको आवाज आइराख्दाखेरि त्यो खालको पात्र चाहिँ को हुन सक्छ काङ्ग्रेसभित्र?
होइन, त्यो उहाँले यसो छ, नेपाली काङ्ग्रेस भनेको प्रजातान्त्रिक पार्टी हो। सभापतिले ल फलानालाई भइस भनेर सभापति कोही हुँदा पनि हुँदैन।
त्यो देशभरिको महाधिवेशन प्रतिनिधिहरूले छान्नुपर्छ, निर्वाचनै हुन्छ। त्यो निर्वाचनमा महिला पनि जितेर आउन सक्छन्, पुरुष पनि जितेर आउन सक्छन्। त्यसमा सभापतिजीले त फलानु भइस् भनेर टिको लगाइदियो भरले हुने अवस्था काङ्ग्रेसभित्र छैन। त्यसले गर्दाखेरि त्यो बेकार कुरा हो।
यो लडाइँ जुन खालको हुँदैछ नि नेतृत्वको लागि, तपाईँको विचारमा चाहिँ यो खालको नेतृत्वको बुझाइ के छ तपाईँको विचारमा चाहिँ?
होइन, अब छन्, अब सभापतिको लागि धेरै मान्छेहरूले तयारी गरिरहनु भएको देखाएको छु मैले, होइन। अब धेरै नेताहरूले तयारी गरिरहनु भएको छ। अब उहाँहरूमध्ये अब कतिजना उम्मेदवार बन्नुहुन्छ, अब त्यसमा कसले चाहिँ कार्यकर्ताको मन जितेर चाहिँ कसले कार्यकर्ताबाट नेतृत्व लिन हत्याउन सक्छ, त्यही सभापति बन्छ।
जस्तो अहिले देखिएका छन् नि, म हो भनेर घोषणा गर्न थालेका छन् संस्थापन पक्षबाट वा संस्थापन इतर पक्षबाट पनि जुन खालको उम्मेदवारी मेरो चाहिँ छ है भन्ने खालको आइराखेको छ। यसरी हेर्दाखेरि अहिलेबाट चाहिँ जुन खालको व्यक्तिहरू पात्रहरू देखिएको छन्, यसले चाहिँ काङ्ग्रेसभित्र अझै गुट चाहिँ सिर्जना हुँदै जाने हो कि जस्तो नि देखिन्छ, बढ्दै जाने अवस्था देखिन्छ।
होइन, गुट हुन्छ, हेर्नुहोस्, गुट त म हेर्नुहोस् गुटलाई अस्वीकार गर्दिनँ, तर गुटको व्यवस्थापन चाहिँ चुनौतीपूर्ण हुन्छ र गुटको व्यवस्थापन गर्न सक्ने सामर्थ्य नेतृत्वसँग चाहिन्छ। गुट त हुन्छ हुन्छ, तपाईँको घरभित्र अलिक ठुलो परिवार रहेछ भने तीभित्र गुट हुन्छ, भनेपछि एउटा समाजमा गुट हुन्छ, हरेक ठाउँमा गुट हुन्छ, गुट हुन्छ। झन् राजनीति जस्तो शक्ति र स्वार्थ केन्द्रित ठाउँ हो त्यो भनेको, र त्यो ठाउँमा गुट हुँदैन भनेर त मान्दै मान्दैन, गुट हुन्छन्, तर त्यो गुटलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ नेतृत्वको कौशलतामा भर पर्छ।
जस्तो अहिलेको वर्तमान सरकारले गरिराखेका कामहरू, जुन खालको गतिविधिहरू छ, जुन अहिलेको वर्तमान प्रधानमन्त्रीलाई नै हेर्दाखेरि योभन्दा अघिल्लो सरकारमा जुन प्रधानमन्त्रीको क्रेज थियो, कामको स्पिड थियो, त्यो अहिले देख्न सकिएन। जुन ठुला दल हुँदाखेरि पनि त्यो क्रेज नआउनु, त्यो स्पिड नआउनुलाई चाहिँ कसरी लिने?
अब केही समस्या छ, तपाईँलाई पुँजीगत खर्च एकदमै कम भइरहेको छ, पुँजीगत खर्च हुन सकेको छैन। अब पहिला त अधुरा कामहरू, अधुरा योजनाहरूलाई पुरा गर्नुपर्नेछ, नयाँ नयाँ घोषणा गर्दै जानुभन्दा अधुरा योजनाहरूलाई काम पुरा गर्नुपर्नेछ। अब कतिपय ठाउँहरूमा हामीले घोषणा गरेका लोकप्रिय कार्यक्रमहरूको लागि बजेट आवश्यक बजेटको व्यवस्थापन गर्न नसकेको अवस्था पनि हो। पहिला हामी अलिकति हौसिएर हामीले धेरै कामहरू गऱ्यौँ, तर अहिले आएर गर्दै भन्दै जाँदाखेरि टार्नु पुर्याउनु पर्ने ठाउँमा पुगेपछि त्यो टार्न पुर्याउन भन्ने गाह्रो भइरहेको अवस्था छ।
जस्तो अहिलेको यो सरकारलाई हेर्दाखेरि बाह्य सहयोग चाहिँ त्यति सहयोग र सहानुभूति त्यति पाएको छैन। जस्तो उत्तरकै वा दक्षिणकै कुरा गर्दाखेरि पनि यसको चाहिँ जस्तो यो अवस्था आइराख्दाखेरि काङ्ग्रेसले यसको जिम्मेवारी कसरी लिइराखेको छ?
होइन,
कता कता चुक्यो, सरकार चुक्यो कि काङ्ग्रेस चुक्यो यो पक्षमा?
उत्तरको त ठिकै छ, उत्तरको त्यस्तो नराम्रो खराब प्रतिक्रिया त मैले देखाएको छैन। अब अलिकति दक्षिणपट्टि असन्तुष्टि हो कि भन्ने देखिएको छ, किनभने योभन्दा पहिला पहिलाका प्रधानमन्त्रीहरू जति हुन्थे तिनीहरूलाई बधाई सँगसँगै भारत भ्रमणको निम्तो पनि हुन्थ्यो। अहिले यसपल्ट यति 7 महिना बितिसक्दाखेरि पनि प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्तो आएको छैन। यसले अलिकति सम्बन्ध चिसिएको हो कि भन्ने कुरा त देखाउँछ, तर अन्य पश्चिमा जगतहरूसँग, पश्चिमा मुलुकहरूसँगको सम्बन्ध हाम्रो ठिकै छ। अब समग्रमा अन्तर्राष्ट्रिय जगतसँगको सम्बन्ध हाम्रो बिग्रेको अवस्था होइन, अलिकति भारतसँगको सम्बन्ध चाहिँ के भएको हो, किन हो, अलिकति चिसिएको हो कि जस्तो चाहिँ अनुभूति चाहिँ हुन्छ।
यसमा काङ्ग्रेसको भूमिका के रहन्छ?
होइन, काङ्ग्रेसले धेरै प्रयास गरिरहेको छ।
जस्तो सभापति देउवाकै पनि भारत भ्रमण स्थगित भएको छ, उच्च स्तरीय भेटघाट नहुने भइसकेपछि यसले चाहिँ सरकारसँग जोडिएको काङ्ग्रेस पनि त्यो अवस्थामा पुगिराख्दाखेरि प्रश्नहरू उठिराखेका छन्।
प्रधानमन्त्री अब अमेरिकामा साइडलाइन वार्ता गराउने कुरामा हाम्रो प्रधानमन्त्री र भारतको प्रधानमन्त्रीको बिचमा साइडलाइन वार्ता गराउने कुरामा पनि परराष्ट्र मन्त्री डाक्टर आरजु देउवाले नै भूमिका खेल्नुभएको हो। उहाँले पछि पनि भारत भ्रमण गराउनको लागि भनेर उहाँ दिल्ली पनि जानुभयो। तर अब उहाँ दिल्ली जाँदाखेरि पछिल्लोपल्ट दिल्ली जाँदाखेरि कोही पनि नभएको बेला परेछ, त्यसले कुटनीतिक कमजोरी पनि भयो। भारतका शीर्ष नेताहरू कोही पनि नभएको बेलामा चाहिँ उहाँको भ्रमण भएछ। अत यी सब कुराहरू तपाईँलाई चाहिँ के छ भने प्रयासहरू भइरहेका छन्। कुटनीतिमा यस्तै हुन्छ, अब त्यसले गर्दाखेरि प्रयास भइरहेका छ। अब हाम्रो स्ट्रेन्थ के हुने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यो देशको स्ट्रेन्थ बलियो भयो भने सबैले यसलाई चाहिँ गन्छन्, वास्ता गर्छन्, महत्त्वमा राख्छन्।
अब स्ट्रेन्थ कमजोर भयो भनेदेखि सबैले हेप्ने भयो।
जस्तो अब काङ्ग्रेस कसरी अगाडि बढ्छ, यो सरकारलाई नै निरन्तरता दिन्छ कि वा काङ्ग्रेसले अरू कुनै विकल्पहरू अपनाउँछ?
अहिले कुनै विकल्प खोज्दैन। यो 3.5 वर्ष भनौँ न, अब अहिले त अब 3 वर्ष बाँकी छ। यसमा नेपाली काङ्ग्रेसले 7 बुँदे सहमति गरेर जुन सरकार निर्माण गरेको थियो त्यो 7 बुँदाप्रति काङ्ग्रेस प्रतिबद्ध छ र त्यो प्रतिबद्धतालाई 84को निर्वाचनको सम्म काङ्ग्रेसबाट कुनै धोका हुने काम हुँदैन। काङ्ग्रेस जे सम्झौता गरिएको छ त्यसप्रति यो पुरा अवधि, संसदको पुरा अवधि काङ्ग्रेस इमान्दार रहन्छ।
काङ्ग्रेस सरकारमा जाँदाखेरि कसको नेतृत्वमा जान्छ भन्ने प्रश्न पनि आउन थालेको छ।
शेरबहादुर देउवाको नेतृत्वमा जान्छ। त्यो कुरा प्रष्ट 7 बुँदे सम्झौतामै लेखिएको छ, शेरबहादुर देउवाको नेतृत्वमा जान्छ।
शेरबहादुर देउवाको विकल्प काङ्ग्रेसभित्र खोजी हुँदैन।
छैन त्यो किनभने त्यो 7 बुँदे सहमतिमै उल्लेख भइसकेको छ। र फेरि काङ्ग्रेसभित्र एउटा के अरे एउटा ऊ पनि के हो, प्र्याक्टिस पनि हो र काङ्ग्रेसको विधानमा पनि के उल्लेख छ भने जो संसदीय दलको नेता हुन्छ त्यही प्रधानमन्त्री बन्ने सम्भावना आयो पार्टीको हो भने त्यो प्रधानमन्त्री बन्ने हो। त्यसैले आजको दिनमा उहाँ संसदीय दलको नेता भएकोले पनि र स्पष्ट रूपमा 7 बुँदे सहमतिमा शेरबहादुर देउपा नै प्रधानमन्त्री हुने भन्ने कुरा उल्लेख भएको हुनाले शेरबहादुर देउपा नै प्रधानमन्त्री बन्नुहुन्छ।
जस्तो त्यही सात बुँदा जुन छ, सात बुँदे सहमतिले गर्दाखेरि नै सरकार चलायमान हुन नसकेको हो कि जस्तो देखिन्छ। के छ त्यो सात बुँदेमा त्यस्तो तपाईँहरूको?
होइन, 7 बुँदेमा त तपाईँहरूले पढ्नु नै भएको छ। 7 बुँदे होइन, अर्थतन्त्रलाई चलायमान बनाउने भन्ने कुरा महत्त्वपूर्ण कुरा छ होइन।
त्यो पढाइ र त्यो विस्तृत वास्तविकता अर्कै छ कि जस्तो देखिन्छ।
अब त्यसपछि गएर आलो पालो प्रधानमन्त्री हुने भन्ने कुरा छन्, संविधान संशोधनका कुराहरू छन्, यिनै कुराहरू त हो
त्यो मध्ये आलो पालो सरकार चाहिँ प्राथमिकतामा परेको हो कि जस्तो देखिन्छ।
होइन।
अरू त कुनै पनि परिवर्तन त्यस्तो देखिएन, न अर्थतन्त्रमा सुधार छ न संविधान संशोधनको प्रयास नै छ।
आलो पालो सुन्नुहोस् न, अब अर्थतन्त्रमा सुधार बिस्तारै देखिने कुरा हो। अर्थतन्त्रमा सुधार एकाएक तपाईँले चाहिँ जादुको छडी जस्तो तपाईँले देख्न सक्नुहुन्न।
सुधार भन्दा नि कमजोर हुँदै गइरहेको अवस्था छ पछिल्लो समय।
कमजोर कसरी मैले भन्न अहिले
विश्व अर्थ राजनीतिलाई हेर्दाखेरि पनि त्यस्तै देखिन्छ, त्यसको प्रभाव नेपाललाई पनि छ।
होइन, मैले अघि नै भन्न, तपाईँलाई आयात 10%ले बढेको छ, निर्यात 46%ले बढेको छ होइन। तपाईँलाई सबै इन्डिकेटरहरू अहिले इकोनोमिक इन्डिकेटरहरू माथि बढेको छ, दुईटामाको मात्रै इन्डिकेटर घटेको छ होइन।
त्यसमा रेमिटेन्स त अगाडि नै आउँछ।
रेमिट्यान्सको कुरा अर्को हो, अरू इकोनोमिक इन्डिकेटरहरूले तपाईँलाई चाहिँ नेपालमा आर्थिक विकास भइरहेको छ भन्ने कुराको सूचना दिन्छ। र दुईटा कुरामा अहिले सबभन्दा माथि बढ्न नसकेको भनेको निर्माण व्यवसायिक क्षेत्र र तपाईँलाई चाहिँ के छ भनेदेखि यो उसको औद्योगिक क्षेत्र, दुईटा बाहेक त अरूले त अरू इन्डिकेटर त सबै राम्रै छ,
84सम्म यो सरकारले निरन्तरता पाउला?
पाउँछ। मैले अघि नै भनिसकेँ, ढोका भयो हुन्छ।
हुन्छ, व्यस्त समय दिनु त्यसलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि धन्यवाद। धन्यवाद।